साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा। सदा जस्तै आज पनि म सानो भिडियो लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि माया साथ सपोर्ट गरिदिनु होला है। तपाईँहरूले आज मलाई माया पनि गर्नुहुन्न, भिडियो पनि हेर्नुहुन्न, कट्टी गर्न नपरोस्। म चाहिँ आज यो गाउँबाट ल्याएको मकै खाँदैछु। यो कुन खालको मकै है, यस्तो खालको छ क्या, कस्तो मिठो। अब कुन खालको भन्नु है, भन्न त मिठो चाहिँ भइराखेको छ। हल्का तेल लगाएर पकाउनु पर्दो रहेछ, मिठो पनि मिठो हुने रहेछ, सानो सानो खालको। तर हेर्दाखेरि चाहिँ फुल उठ्ने जस्तो, तर फुलसुल चाहिँ नआउने रहेछ। काठमाडौँतिरको जस्तो मकै, तर होइन साथीहरू। चिसो चिसो मौसम छ, कामबाट आएँ। आज हल्का बिमारी बिमारी पनि थिएँ, त्यही भएर काम पनि पुरा गर्न सकिनँ। अनि 4 बजे नै आएँ, 5 बजे छुट्टी हो। पुरा हाजिर काटिन्न, तर छिटै आएँ भनौँ न। हजुरहरूले सहरिया बुहारी हेर्न छोड्नु भयो जस्तो लाग्यो आजभोलि, किन हो? अनि हाम्रो भिडियो पनि हेर्न छोडिदिनु भयो, धेरैभन्दा धेरै गुनासो, किन यति धेरै माया मार्नु भयो? अनि सँगसँगै हाम्रो सहरिया बुहारीको 100 कति भएको, मैले त बिर्सिन्छु हौ, मेरो त दिमाग पनि छैन भने बिर्सिहाल्ने मान्छे। नयाँ भागहरू पनि सुदन गिरी, सुदन के अरे गुरुङ जस्तै हत्तेरिका आँसु आयो भन्ने जस्तै मैले हेत्तेरिका आफ्नै भिडियो आफैले बिर्सिरहेको हुन्छु कति भागमा पुग्यो भनेर। दसतिरको टेन्सनले पनि होला, कामतिर यताउता होइन। 120 पुगे जस्तो लागेको थियो, 120 कि 119। अनि हजुरहरूलाई कस्तो लागिरहेछ हाम्रो सहरिया बुहारी? हाम्रो सहरिया बुहारीमा चाहिँ मधु हुनु ठिक छ कि छैन? अब मधु जर्मन जाने कुरा भइराखेको छ, हजुरहरूलाई कस्तो लागिराखेको छ कि मधु जर्मन जानु ठिक होला त? हजुरहरूले यसको जवाफ दिनु होला। अनि यता ऋतु भने बसन्तलाई सुधार्नुमा एकदम लागि परिराखेको छ। यता आजभोलि बोल्न पनि छोडेँ त्यति साह्रो भिडियोतिर होइन, हजुरहरूले त्यस्तै माया पनि गर्नु छोड्नुभयो, दुःख लागिरहेको छ। सो म चाहिँ मेरो गाउँबाट आएको सामान देखाउँदैछु, हजुरहरू हेर्नुहोस् है के के देख्नुहुन्छ। गाउँबाट पोका पोका त मैले खनाइसकेँ, यस्तो चिजहरू पनि आएको छ होइन। यो कति मेहनत होला, यो ठुल्ठुलो आलु हो, यो त सबैले देखेकै कुरा हो। यो सानो आलु टिप्नु भने चाहिँ त कति मेहनत लाग्यो होला, हजुर आफै सोच्नु होला। यति सानो सानो आलु टिपेर चाहिँ पठाइदिनु भएको छ, उहाँको लागि त धेरैभन्दा धेरै सम्मान छ होइन मनदेखि नै। यति सानो क्या हेर्नु न, यहाँ कसरी टिप्यो होला कि हजुर अचम्म पर्नुहुन्छ होला, तर यति मिठो छ यो आलु। अनि यति सानो सानो आलु टिप्नुलाई कति समय लाग्यो होला, कति गाह्रो भयो होला होइन। मलाई यहाँ अचम्म लागेर एकदम ऊ लागिरहेको के मनदेखि नै। अनि हजुरहरूलाई पनि देखाइदिउँ मेरो गाउँबाट आएको कोसेली भनेर चाहिँ टक्क देखाउँ। यहाँबाट चाहिँ मैले फेरि केही पठाउँदिनँ है, म त्यति स्वार्थी छु। ए भगवान्, यति सानो पनि रहेछ नि, ल ल। अनि यस्तो अब तराईबाट आयो है यो चाहिँ फेरि होइन, गाउँ लेकतिर होइन, तराईबाट आएको चाहिँ। अब तराईतिर चाहिँ अनि फल्नलाई अलिक गाह्रो गाह्रो हुन्छ, अनि सानो सानो भए पनि सिला गरेर चाहिँ राख्ने चलन छ। चलन भन्दा नि यस्तै हो। आउनुहोस् है सर, मेरो भाइ आउँदैछ यहाँ। के गर्नु नयाँ नौली यस्तै छ यहाँनिर। गाउँबाट आएको आलु हेरेर बसिरहेको छु, यहाँ आइज न हेर्नुलाई। भित्र आइज न। ए भगवान्, गाह्रो मानेर भित्र नआएको। हेर्नुहोस् न यहाँ अवस्था, मेरो भाइ हो होइन। म चाहिँ यहाँ आलु हेर्दैछु। अनि आलु मात्रै होइन, यहाँ छ खात्रा खुत्रो। खै म त हेर्न नि भ्याएको छैन के, कामको कामले। मकै पनि आएको छ यो। अब पोख्यो नि त यो खालको मकै हो, छेड परिगयो नि यार। मेरो त ढङ्ग चाहिँ खासै छैन होइन। बस है माइलो। चामल पनि आएको छ एक बोरो, खात्रा खुत्रो अरू पनि धेरै आएको थियो, फ्रिजतिर होला। म त 4 बजे आएको आज, पेट दुखेर धन्नै मरेन। अनि ए यहीँ के सम्हालिदिन्छ काम होइन, नजिकै छ। मलाई मात्रै हो कि साथीहरू होइन, तपाईँहरूलाई पनि हुन्छ। मलाई चाहिँ अलिकति के भयो भने, अलिकति बिमारी जस्तो फिल भयो भने अब होइन आफू चाहिँ ठिक छु जस्तो भएन भने चाहिँ काम भनेको त केही पनि गर्न मन लाग्दैन। आज बल्ल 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 ड्युटी निभाएर आएँ, अनि आइसकेपछि ड्याङ्ग्याङ्गा बसिरहेको छु बेडमै। अब खाना पकाएर दिने भए खाइदिन्छु भन्ने मनमा लागिरहेछ। त्यस्तो छु म चाहिँ। अब हजुरहरूलाई चाहिँ कस्तो हुन्छ, एकदम पेट दुखेर हैरान हुन्छु भने यो महिनै पछिको पेट दुखाइ सहँदा सहँदा लाग्छ कि कहिलेकाहीँ त म त यो अपरेसन गरेर सबै कुरा फालिदिएर त्यतिकै बसौँ जस्तो के, त्यति गाह्रो हुन्छ के। छोरी मान्छेको पीडा भनेको छोरी मान्छेले नै बुझ्ने हो। अब सबैजनामा त नहोला, कुनै कुनैमा चाहिँ त्यस्तो अवस्था हुन्छ है। अब मलाई चाहिँ त्यस्तो हुन्छ क्या, एकदमै गाह्रो, एकदम विक भए जस्तो, रिङ्गटो चल्ने, ढल्लै झैँ हुने। अनि त्यो बेलामा चाहिँ एकदम ख्याल गरिनँ भने त एकदमै प्रेसर लो भएर अब एउटा जाँगर भनेको केही आउन्न। अब आजको दिन जसो तसो काटे, भोलिको दिन के गरी काट्ने भइरहेछ क्या। अब काममा त जानु पर्यो, ड्युटी त जानु पर्यो, गएन पैसा काटिदिन्छ है। अब गरिब हुनु भनेको साह्रै नरमाइलो कुरो रहेछ साथीहरू है। गरिब भइसकेपछि यस्तै हो, काम गर्नै पर्यो, काम नगरी माम खान पाइन्न। अब जति कमाए पनि फेरि जिन्दगीमा पुग्ने चाहिँ होइन छ। अब हिजो नकमाउँदा कामै नगर्दा पनि भइरहेको थियो भने आज कमाए पनि उब्रेर मैले राखेको चाहिँ रेकर्ड छैन है, सेभ गरेको चाहिँ छुइनँ। अब के भन्ने यहाँनिर, योभन्दा बढी के सुनाऊ हजुरहरूलाई मैले है। यस्तै हुँदो रहेछ, मेरो मात्र त्यस्तो हो कि अब महिना पुग्छ आउँछ पैसा छैन। अब अलिअलि सेभ गरौँ भने पनि यो मोबाइल ब्याङ्किङ के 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 यो दुनियाँ सेवा सुविधाहरू देखाएको छ, अनि छैन पैसा भन्ने त दिनै नआँट्छ। यसो गऱ्यो मोबाइल यसो गऱ्यो, किन्न मन लाग्ने खान मन लागिहाल्ने, खानलाई दुःख गरे हो है, तर सेभ भनेको त 5 रुपियाँ पनि गर्न नसक्ने क्या, त्यस्तो हुन्छ। अनि हजुरहरू को कोले हाम्रो सहरिया बुहारी कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, अनि म मेरो भिडियो पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भनिदिनु होला। आजभोलि मेरो भिडियो पनि जाँदैन, किन त्यस्तो गरिदिनु भएको, माया गरिदिनु होला। भिडियो भनेको ए 200 भ्युज पनि गएको छैन, 200 जनाले पनि हेरिदिनु भएको छैन, किन होला त्यस्तो? मेरो बोली मन नपरेर हो कि के हो तपाईँहरूलाई? अब म अलि बिजी बिजी छु कि, अब बाहिर फेरेको भिडियोहरू पनि हाल्न पाउन्न, अनि अब घरभित्र पकाएको यताउता पनि थाकेर फ्यात्त भएर आएको हुन्छु है। आफूले पकाउँदिनँ, आफूले नपकाइसकेपछि अनि भिडियो पनि बनाउनु मन लाग्दैन, अनि टाइम पनि मिल्दैन साथीहरू। अब सुटिङको लागि पनि टाइम मिलाउँदैछु होइन। अब मङ्गलबार आउने मङ्गलबारदेखि सुटिङ हुन्छ भन्ने कुरा होइन, शुक्रबारबाट सुटिङ हुन्छ, तर मङ्गलबारतिर चाहिँ मलाई चाहिँ बोलाउनु भएको छ। सो म चाहिँ त्यतिखेर जान्छु। अब छुट्टी मिलाएर जानुपर्ने हुन्छ है। शनिबार शनिबार जाने गर्थेँ, शनिबार मिलेन। यता मेरी बासीको टिम र हाम्रो टिम चाहिँ सँगसँगै हुने भयो एउटै घरमा। त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ छुट्टै छुट्टै दिनमा चाहिँ काम गर्नुपर्ने भयो कि साथीहरू। त्यो भएको कारणले धेरै दुःख छ र मलाई एकदम गाह्रो पनि भइरहेको छ, टाउको यस्तो दुखिरहेको छ, र पनि हजुरहरूसँग बोल्न मन लागेर भिडियो बनाउनु मन लागेर बनाइरहेको छु। र साथीहरू हामी चाहिँ मङ्गलबारबाट चाहिँ गुटुङ टुङ टुङ, मङ्गलबार भनेछु फेरि शुक्रबारबाट चाहिँ सरर सुटिङ गर्छु। मेरो चाहिँ मङ्गलबार परे मङ्गलबार र शनिबार हुन्छ होला सायद मेरो 2 दिन होइन, 2 दिन गरेन, अब 2 दिन सुटिङ गरेन भने अब होइन टाइमै हुँदैन। फेरि हाम्रो घरिघरि गर्दैनौँ कि हामी चाहिँ झ्यापझुप काम गरेर चाहिँ रेस्ट गर्ने खालकोमा पर्छौँ। त्यही भएर एक महिना पुरा रेस्ट भएपछि आनन्दले म पनि काम गरेँ। सो साथीहरू यस्तै हो होइन, जिन्दगी भनेको दुःख सुख चल्दैछ। अब के गर्ने, सहरिया बुहारीलाई धेरैभन्दा धेरै माया गर्छु म आफैले पनि, त्यो भएको कारणले काम गरिरहेको छु। नत्र भने मैले कलाकार फिल्डलाई लगभग टाटा बाई बाई गरिसकेको थिएँ, किनभने पहिला सौता सिरियल गर्थेँ अनि कान्छी भुन्टीतिर पनि गएको थिएँ अलिअलि। हजुरहरूले झालक जुलुक कतै देख्नुभयो होला, सौता सिरियलमा पनि धेरै वर्ष काम गरेँ र अहिले सहरिया बुहारीमा पनि काम गरेको लगभग धेरै 2 वर्ष बढी भइसकेको छ। एकदमै हाम्रो सहरिया बुहारीमा चाहिँ टाइम एकदम मिल्छ र राम्रो भइराखेको छ र हजुरहरूले पनि माया गरिदिनु भएको छ। यो सहरिया बुहारी चाहिँ म मेरो जिन्दगीभर छोड्छु जस्तो चाहिँ लागेको छैन, तर हजुरहरूले माया चाहिँ गरिदिनु पऱ्यो। माया गरिदिनु भएन भने त हामीले अब भिडियो हालेर पनि के गर्ने होइन? हजुरहरूले हेरिदिनु भएन भने त हामीलाई त दुःखको कुरा हुन्छ। अब हाम्रो सुधार्नुपर्ने केही कुराहरू छ भने भनिदिनु होला, हामी सुधार्छौँ केही कुराहरू होइन। हाम्रो कमी कमजोरी भएको कारणले नै हजुरहरूले माया नगरिदिनु भयो होला। सक्दो माया र भिडियो हेरिसकेपछि सेयर पनि गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला प्लिज है। र धेरै कुराहरू बोल्न पनि आउन्न, बोल्नु पनि कस्तो झर्को लागेर टाउको दुखिराखेको छ है। अब हजुरहरूसँग बोल्न त मन लाग्छ, एकोहोरो बोल्दाखेरि पनि टाउको दुख्ने, अब के गर्ने यस्तै छ, अलिकति बिमारी बिमारी छु र हजुरहरूलाई धेरैभन्दा धेरै मिस गरिरहेको छु। हजुरहरूको कमेन्टहरू पनि एक एक पढिरहेको छु। हजुरहरूले भनेको कुराहरू पनि हामीले एकदम टिपेर हजुरहरूको कुराहरूलाई लिएर होइन, हामीले टिममा सल्लाह गरेर त्यही अनुसार चाहिँ हामीले काम गर्ने प्रयासहरू पनि गरिरहेको हुन्छौँ। सकेसम्म हजुरहरूले माया गरिदिनु होला। र हाम्रो सिरियलमा अब मधु बाहिर जाने कुरा भइराखेको छ, विदेश गयो भने त हाम्रो सिरियलमा नआउन पनि सक्छ होइन। विदेश गइहाल्यो भने हजुरहरूको चाहना के छ, मधु भएको राम्रो कि नभएको राम्रो? कतिजनाले त मधु जानुहुन्न पनि भन्दै हुनुहुन्थ्यो। त्यो कुराहरू पनि हामीले कुराहरू गरिरहेछौँ र मधु जाँदैन पनि होला। अब कस्तो हुन्छ कथावस्तु कस्तो भन्छ, जर्मन गइहाल्यो भने त अब जर्मनको भिडियो हामीले खिच्न सकिन्न होला, त्यो भएको कारणले अब हेर्दै जानु होला, माया गर्दै जानु होला। र हाम्रो शिशिरलाई केही कुराहरू भनिदिनु होला। शिशिर एकदम बटारिएर घर छोडेर निक्लेको छ है, हामीलाई एकदम दुःख दिइरहेछ, मलाई धेरैभन्दा धेरै पीडा भइराखेको छ। अब रियलमा त होइन, सिरियलमा पनि पीडा भएको छ, रियलमा पनि पीडा लाग्दो रहेछ, किनभने त्यो रियल कथा जस्तो लाग्ने कि मनमा। त्यो भएको कारणले होइन, किन त्यत्रो समय बसेको सँगै कसरी छोडेर जान सक्छ त्यसले मलाई भन्ने टाइपको हुँदो रहेछ क्या मनमा। त्यस्तै हो साथीहरू, हाम्रो कथावस्तुहरू नमिले भए हजुरहरूले भनिदिन सक्नुहुन्छ। अहिलेको लागि चाहिँ म हजुरहरूसँग यति भन्दै बाई बाई गर्छु। Bye bye.